शिक्षक सेवा आयोग शिक्षक लाइसेन्स नेपाली विषयको निमावि मावि तहको लागि उपयोगी सामग्रीहरू तयार पारिरहेको छु। आज म नेपाली विषयको खण्ड ख शिक्षण सहजीकरण प्रक्रिया, जहाँबाट 25 अङ्कको सोध्ने गर्दछ, यसैको एकाइ 1 को पहिलो नेपाली भाषा शिक्षणको अवधारणा, यसको बारेमा मैले केही समय अगाडि भिडियो बनाइसकेको थिएँ। आज त्यसैको बाँकी अंश लिएर उपस्थित भएको छु। आज म तपाईँलाई बताउने छु बहुभाषिक कक्षामा नेपाली शिक्षण, यसको बारेमा जानकारी गराउनेछु। बहुभाषिक कक्षामा नेपाली शिक्षण। बहुभाषिक कक्षा धेरै भाषाहरूको स्थिति नै बहुभाषा हो। दुईवटा भाषाका विद्यार्थीहरू भएको कक्षाकोठा द्विभाषिक कक्षा हो। त्यसैगरी तीन वा सोभन्दा बढी भाषाका विद्यार्थीहरू भएको कक्षाकोठा बहुभाषिक कक्षा हो। एउटै कक्षाकोठामा नेपाली, मैथिली, भोजपुरी, मगर, तामाङ आदि भाषाका विद्यार्थीहरू छन् भने त्यस्तो कक्षाकोठालाई बहुभाषिक कक्षा भनिन्छ। अर्को छ बहुभाषिक कक्षामा नेपाली शिक्षण। बहुभाषिक कक्षामा नेपाली शिक्षण। कुनै एउटा कक्षामा तीन वा सोभन्दा बढी भाषाका विद्यार्थीहरू भएको अवस्थामा नेपाली भाषाका सिकाइ, बोलाइ, पढाइ, लेखाइ सिपहरू शिक्षण गर्नुलाई बहुभाषिक कक्षामा नेपाली भाषा शिक्षण भनिन्छ। नेपाल बहुभाषिक देश भएकाले यहाँका विद्यालयमा द्विभाषिक तथा बहुभाषिक परिवेश प्रतिबिम्बित भएको हुन्छ। यस्तो अवस्थामा नेपाली भाषा शिक्षण गरी भाषा पाठ्यक्रमले राखेका सक्षमताहरू हासिल गराउने कार्य निकै महत्त्वपूर्ण र चुनौतीपूर्ण मानिन्छ। अर्को छ बहुभाषिक कक्षामा नेपाली भाषा शिक्षणलाई प्रभावकारी बनाउने तरिका। बहुभाषिक कक्षामा नेपाली भाषा शिक्षणलाई प्रभावकारी बनाउने तरिका। पहिचानात्मक चरण, योजना निर्माणको चरण, सिकाइ सहजीकरणको चरण। अब कुरा गर्छु पहिचानात्मक चरणको बारेमा। पहिचानात्मक चरण मातृभाषिक पृष्ठभूमि ज्ञान, नेपाली भाषिक पृष्ठभूमि ज्ञान, सिकाइको गति स्तर, वैयक्तिक भिन्नता, त्रुटि क्षेत्र आदि। त्यस्तै अब कुरा गर्छु योजना निर्माणको चरण। योजना निर्माणको चरण शिक्षणीय उद्देश्य निर्धारण, शिक्षण सामग्रीको छनौट र निर्माण, शिक्षण विधि तथा कार्यकलापको छनौट, मूल्याङ्कन प्रविधि, कक्षाकोठा व्यवस्थापन, कक्षाकोठाको भाषिक व्यवस्थापन आदि। सिकाइ सहजीकरणको चरण। अर्को छ सिकाइ सहजीकरणको चरण। योजनाबद्ध शिक्षण, सिप शिक्षण, व्यवहारिक अभ्यास, शिक्षण सामग्री, समस्या पहिचान र निराकरण, प्रयोगात्मक अभ्यास, उपचारात्मक शिक्षण, सिकाइ वातावरण, शिक्षण विधि र कार्यकलाप, वैयक्तिक भिन्नता, मातृभाषिक परिवेश, मिश्रित समूह, भाषिक न्याय अभ्यास, भाषिक प्रयोग, परिमार्जन, सिद्धान्तको प्रयोग, मूल्याङ्कन र पृष्ठभूमि। मैले अहिले भर्खरै भनेका प्रश्न उत्तरबाट तपाईँलाई परीक्षामा सोधौँ भने जस्तै एउटा सम्भावित प्रश्न भन्दैछु म तपाईँलाई। प्रश्न छ, बहुभाषिक कक्षामा नेपाली भाषा शिक्षण गर्दा के कस्ता पक्षमा ध्यान पुर्याउनु पर्दछ? एकचोटि प्रश्न दोहोऱ्याएँ, बहुभाषिक कक्षामा नेपाली भाषा शिक्षण गर्दा के कस्ता पक्षमा ध्यान पुर्याउनु पर्दछ? मित्र, यस्ता खालका प्रश्नहरू सोध्ने गर्दछन्। त्यस्तै कुरा गर्छु अब अर्को प्रारम्भिक पढाइ शिक्षण र पठन संस्कार। प्रारम्भिक पढाइ शिक्षण र पठन संस्कारको बारेमा। राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रमको परिचय। राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रमको परिचय। नेपालको शैक्षिक गुणस्तर सुधार्नका लागि सबैका लागि शिक्षा तथा विद्यालय क्षेत्र सुधार योजनाले शिक्षा पहुँच, समता र गुणस्तर जस्ता पक्षमा जोड दिए पनि नेपालले सबै पक्षमा अपेक्षित सुधार गर्न सकेन। यसको मुख्य कारण विद्यार्थीहरूको पढ्ने र बोध गर्ने क्षमता कमजोर हुनु हो। यसै सन्दर्भमा कक्षा 1 देखि 3 का सबै विद्यार्थीहरूको पढाइ सिपको सुधार गरी शिक्षाको गुणस्तर वृद्धि गर्नको लागि तय गरिएको राष्ट्रिय कार्यक्रमलाई राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम भनिन्छ। राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रमलाई विद्यालय क्षेत्र सुधार योजनाको अभिन्न अङ्ग मानिन्छ। राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रमको लक्ष्य विद्यार्थीको सिकाइमा केन्द्रित भई शिक्षाको गुणस्तर सुधार गर्नु हो।
राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रमको उद्देश्य कक्षा 1 देखि 3 का सबै विद्यार्थीहरूको पढाइ सिपको सुधार गर्नु हो। यी कक्षाका विद्यार्थीहरूले बुझेर उपयुक्त गतिका साथ पढ्न सक्नेछन् र पढेका पाठ्यांशहरूको अर्थ निकाल्न सक्नेछन्। समतामूलक सिकाइमा यस कार्यक्रमले जोड दिने हुनाले सबै विद्यार्थीहरूको पढाइ सिपको अभिवृद्धि हुनेछ। राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रमका 7वटा अवयवहरूले प्रारम्भिक कक्षामा पढाइका केन्द्रित सिकाइ उपलब्धिहरूको सुधारमा जोड दिनेछन्। अर्को छ राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रमका 7वटा अवयवहरू। राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रमका 7वटा अवयवहरू: शैक्षणिक ढाँचा, सामग्री विकास, उत्पादन र वितरण, शिक्षकको पेसागत विकास र शैक्षणिक सहयोग, निरन्तर मूल्याङ्कन र उपचारात्मक सहयोग, सामुदायिक विकास र सहयोग, अनुसन्धान, अनुगमन र मूल्याङ्कन, प्रारम्भिक बाल शिक्षा तथा विकास कार्यक्रमको सुदृढीकरण। त्यस्तै अर्को छ राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रमको आवश्यकता। राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रमको आवश्यकता: विद्यार्थीको सिकाइमा केन्द्रित भई शिक्षाको गुणस्तर सुधार गर्न, कक्षा 1 देखि 3 का विद्यार्थीहरूको पढाइ सिप सुधार गर्न, विद्यार्थीले उपयुक्त गतिका साथ पढेर बुझ्ने क्षमताको विकास गर्न, पढेका पाठ्यांशहरूको अर्थ निकाल्न, विद्यार्थीको समतामूलक सिकाइमा जोड दिन, पढाइमा केन्द्रित सिकाइ उपलब्धि सुधार गर्न, पठनबोध क्षमताको विकास गर्न, पढाइ सिपको विकास गरी सिकाइ उपलब्धि बढाउन, पढाइ सिपको माध्यमबाट अन्य सिपको विकास गर्न, शिक्षामा पहुँच, समता र गुणस्तर सुनिश्चित गर्न आदि। त्यस्तै अर्को रहेको छ राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रमको मुख्य अवधारणा। राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रमको मुख्य अवधारणा। प्राथमिक शिक्षामा भाषाको प्रयोगका सम्बन्धमा विस्तृत अनुसन्धान तथा भाषा सिकाइ पद्धतिको गम्भीर अध्ययनलाई आधार बनाएर तयार पारिएका विश्वव्यापी केही सिद्धान्तहरू निम्नानुसार उल्लेख गर्न सकिन्छ। बच्चाहरूलाई उसको मातृभाषामा साक्षरता सिकाउनु सबैभन्दा उपयुक्त हुन्छ। मातृभाषा बालबालिकाहरूले राम्ररी बुझ्न सक्छन् र उपयुक्त गतिमा बोल्न सक्छन्। राम्ररी पढ्न सक्षम हुनको लागि बच्चाहरूले भाषाको डिकोडिङमा उपयुक्त गति हासिल गर्नुपर्दछ। साथै पढेका कुरा पनि राम्ररी बोध गर्न सक्नुपर्दछ। बच्चाले भाषा राम्ररी नबुझेसम्म यसो गर्न सम्भव हुँदैन। बुझाइमा आधारभूत ज्ञान नभएसम्म अपरिचित भाषालाई शिक्षणको माध्यम बनाउनु हुँदैन। बच्चालाई अपरिचित भाषामा सिक्न बाध्य पारियो भने उसले एकातिर नयाँ भाषा सिक्नुपर्ने र सँगसँगै अपरिचित भाषाका माध्यमबाट सिक्ने प्रयास गर्नुपर्ने दोहोरो भार खेप्नुपर्ने हुन्छ। अतः बच्चालाई पूर्ण रूपले अपरिचित वा अङ्ग्रेजी भाषा सिक्न दबाब दिइयो भने ऊ सिकाइबाट विच्छेद हुन्छ र उसले अबुझाइको चर्को भार खेप्नुपर्ने हुन्छ। यसो गर्नु भनेको बच्चालाई सिकाइको अवसर वञ्चित गर्नु सरह हुन्छ। एउटा भाषामा सिकेका साक्षरताका सिपलाई उपयुक्त समयमा अर्को भाषामा सहजै स्थानान्तरण गर्न सकिन्छ। डर त्राससहित सहज वातावरणमा सिकाइयो भने बालबालिकाले पहिलो तथा दोस्रो कक्षामै दुई वा बढी भाषा बोल्न र बुझ्न सक्छन्। साक्षरताको शिक्षा प्राथमिक शिक्षाको 5 वर्षभित्र बिस्तारै पहिलो, दोस्रो र तेस्रो भाषाका क्रमागत रूपले दिनुपर्दछ। कम्तीमा 5 देखि 8 वर्षसम्मको शिक्षा मातृभाषाको माध्यमबाट दिनुपर्दछ। प्राथमिक शिक्षाका पछिल्ला तहमा क्रमशः क्षेत्रीय र राष्ट्रिय भाषालाई पनि आंशिक रूपले माध्यम भाषा बनाउनु पर्दछ। माध्यम भाषालाई पहिलो भाषाबाट दोस्रो र दोस्रो भाषाबाट तेस्रोमा क्रमागत सङ्क्रमण गराइएमा सिकाइ सहज हुन्छ। 1 वा 2 वर्षको पूर्व प्राथमिक शिक्षाले बालबालिकाको मातृभाषाको मौखिक विकासमा सहयोग पुग्छ र मौखिक रूपमा दोस्रो भाषाको थालनीले कक्षा 1 को पढाइ सिक्ने तयारीमा मद्दत दिन्छ। प्रारम्भिक कक्षामा पढाइलाई विषयका रूपमा समावेश गरियो भने माथिल्ला कक्षाको सिकाइमा त्यसले मद्दत पुर्याउँछ। त्यस्तै अर्को रहेको छ राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रमका प्रमुख सिद्धान्तहरू। राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रमका प्रमुख सिद्धान्तहरू: समतामूलक गुणस्तरीय शिक्षा, विद्यार्थीलाई सिकाइमा बढी समय दिइने, विद्यार्थीको सक्रिय सिकाइ, विद्यार्थीको सिकाइप्रति पद्धतिगत उत्तरदायित्व, शिक्षकको पेसागत विकासको निरन्तरता, अभ्यास र पुनरावृत्तिमा पर्याप्त समय, स्पष्ट लक्ष्यका साथ नियमित मूल्याङ्कन। मित्र, त्यस्तै अर्को रहेको छ घटना अध्ययन र परियोजना कार्य। घटना अध्ययन र परियोजना कार्य। घटना अध्ययन कुनै पनि क्रियाकलापसँग सम्बन्धित व्यावहारिक समस्यालाई विभिन्न ढङ्गले अध्ययन गरी घटनाको पृष्ठभूमि, कारण तथा समस्याको अध्ययन गरी समाधानका उपायहरूको खोजी गर्ने कार्य नै घटना अध्ययन हो। यसमा घटनासँग सम्बन्धित सबै पक्षहरूको अध्ययन विश्लेषण गरी समस्या न्यूनीकरणका उपायहरूको खोजी गरिन्छ। यसबाट विद्यार्थीहरूका भाषा सिकाइमा देखा परेका विविध समस्याहरूको अध्ययन विश्लेषण गरिन्छ। साथै समस्या समाधानका उपायहरू पहिचान गरी सिकाइ उपलब्धि बढाउन सकिन्छ। अतः कुनै घटना वा समस्यालाई समग्रतामा अध्ययन र विश्लेषण गरी समस्या समाधानका उपाय समेत प्रस्तुत गरिएको अध्ययन नै घटना अध्ययन हो। कुनै पनि समस्यालाई गहिराईसम्म पुगेर अध्ययन गरी समस्याका कारक र समाधानका उपाय सुझाउनका लागि घटना अध्ययन उपयोगी मानिन्छ। घटना अध्ययनको ढाँचा। घटना अध्ययनको ढाँचा 1 नम्बरमा शीर्षक, 2 नम्बरमा घटनाको परिचय, 3 नम्बरमा अध्ययनको उद्देश्य, 4 नम्बरमा अध्ययन विधि, 5 नम्बरमा तथ्याङ्क सङ्कलन र विश्लेषण, 6 नम्बरमा निष्कर्ष र सुझाव। अब कुरा गर्छु मित्र परियोजना कार्यको बारेमा। परियोजना कार्य भनेको के हो त? परीक्षामा धेरै सोध्ने प्रश्न हो यो। परियोजना कार्य कुनै विषय वा शीर्षकमा विद्यार्थीहरूलाई निश्चित समय, स्रोत र साधन दिएर व्यवहार तथा प्रयोगबाट कार्य सम्पन्न गराउने प्रक्रियालाई परियोजना कार्य भनिन्छ। यसले कुनै सैद्धान्तिक विषयवस्तुलाई व्यवहारिक प्रयोगसँग जोड्दै ठोस निष्कर्षमा पुर्याउन सहयोग सघाउँछ। भाषा शिक्षणमा परियोजना कार्य मूलतः भाषिक सिप विकासका लागि गराइन्छ। यसमा विद्यार्थी सक्रिय भई आफै गरेर सिक्ने अवसर प्राप्त गर्दछन्। भाषा पाठ्यपुस्तकमा राखिएका परियोजना कार्यको प्रयोग गर्न लगाएर भाषा शिक्षणमा परियोजना कार्यको प्रयोग गर्न सकिन्छ। यसबाट विद्यार्थीमा भाषिक सिप सामर्थ्य तथा सम्पादन क्षमताको विकास हुन्छ। परियोजना कार्यको आवश्यकता। परियोजना कार्यको आवश्यकताहरू के के हुन् त? भाषिक सिप विकास गर्न, सिकाइमा विद्यार्थीको सक्रियता तथा सहभागिता बढाउन, विद्यार्थीमा गर्दै सिक्ने र सिक्दै गर्ने अवसर प्रदान गर्न, सृजनात्मक क्षमताको विकास गर्न, व्यवहारिक तरिकाले सिकाइ सम्पन्न गर्न, भाषा शिक्षणलाई व्यवहारिक तथा प्रयोगात्मक बनाउन, भाषिक अनुभव तथा ज्ञान आदान प्रदान गरी सिक्न आदि। अर्को छ परियोजना कार्यका लागि प्रश्नहरू। परियोजना कार्यका लागि प्रश्नहरू। कक्षाका विद्यार्थीहरूको समूह बनाई सम्बन्धित व्यक्तिहरूसँग सोधेर लागु औषधिको प्रयोग र त्यसबाट मानव स्वास्थ्यमा पर्ने असरका बारेमा 3 अनुच्छेद लेख्नुहोस्। अर्को छ कक्षाका साथीहरूलाई विभिन्न समूहमा विभाजन गरी अनारको बोट कथाका अनुच्छेदहरू बाँड्नुहोस् र आफ्ना समूहमा परेका अनुच्छेदहरूबाट के, किन, कसरी, कति, कहिले, कहाँ जस्ता प्रश्नहरू बनाउनुहोस्। कक्षाका साथीहरूलाई विभिन्न समूहमा विभाजन गरी प्रत्यागमन कथाका अनुच्छेद बाँड्नुहोस् र आफ्ना समूहमा परेका अनुच्छेदको सारांश लेखी कक्षामा प्रस्तुत गर्नुहोस्। तपाईँको समाजमा कुनै व्यक्तिको जीवनी लेख्नका लागि आवश्यक विवरण सङ्कलन गर्नुहोस् र जीवनी लेखेर शिक्षकलाई देखाउनुहोस्। त्यस्तै तपाईँले पढेको कुनै कथाका प्रयोग भएका बोलीचालीका शब्दहरू टिपी त्यसको लेख्य रूप लेख्नुहोस्। त्यस्तै अर्को रहेको छ भाषा शिक्षणमा ज्ञानको निर्माण र पुनर्निर्माण। भाषा शिक्षणमा ज्ञानको निर्माण र पुनर्निर्माण। भाषा शिक्षण भनेको भाषाका सुनाइ, बोलाइ, पढाइ र लेखाइ सिपहरूको शिक्षण हो। यसबाट विद्यार्थीहरूमा भाषिक सिपगत पक्षहरूको विकास हुन्छ। भाषाकै माध्यमबाट विद्यार्थीहरूले विभिन्न विषय क्षेत्रमा ज्ञान निर्माण गर्न सक्छन्। विद्यार्थीहरूले सिकाइजन्य अनुभव तथा अध्ययन अनुसन्धानबाट ज्ञानको निर्माण तथा पुनर्निर्माण गर्दछन्। भाषा शिक्षणमा विद्यार्थीहरूले सुनेर, देखेर, भोगेर प्राप्त अनुभवहरूका आधारमा भाषिक ज्ञानको निर्माण हुन्छ। त्यसैगरी विद्यालयमा अध्ययन गरेर कुनै विशेष तालिम तथा प्रशिक्षणमा सहभागी भएर अनुभवहरूबाट प्राप्त ज्ञानलाई थप परिष्कार, परिवर्तन तथा परिमार्जन गर्दछन्। यसरी अनुभवबाट प्राप्त ज्ञानलाई थप परिष्कार, परिवर्तन तथा परिमार्जन गरी ज्ञान आर्जन गर्ने प्रक्रियालाई ज्ञानको पुनर्निर्माण भनिन्छ। भाषा शिक्षणमा अनुभवहरूबाट ज्ञानको निर्माण हुन्छ भन्ने मान्यता व्यावहारिकवादीहरूको रहेको छ। उनीहरूका अनुसार बालक जन्मदा खालि दिमाग लिएर जन्मन्छ। बालकले बाह्य वातावरणमा समायोजित हुँदा प्राप्त गरेका अनुभवहरू नै ज्ञानको निर्माण गर्दछ। त्यसैगरी मनोवादीहरूका अनुसार बालकमा ज्ञान निर्माण गर्ने क्षमता जन्मजात रूपमा रहेको हुन्छ। सोही क्षमताको प्रयोग गरी उसको ज्ञानको निर्माण गर्दछ।
त्यसैगरी निर्माण गरिएको ज्ञानलाई अध्ययन, तालिम, अनुसन्धान, समूह कार्य, प्रशिक्षण आदिबाट थप समृद्ध बनाउनु ज्ञानको निर्माण हो। भाषा शिक्षणमा विद्यार्थीहरूलाई ज्ञानको निर्माण तथा पुनर्निर्माण गराउँदै जानुपर्दछ। विद्यार्थीहरूले विद्यालयीय वातावरणबाट प्राप्त अनुभव तथा ज्ञानलाई प्रयोग तथा पुनः प्रयोग गराएर ज्ञानको पुनः निर्माण गराउनु पर्दछ। उदाहरणका लागि विद्यार्थीहरूले वाक्यको संरचना, कर्ता, कर्म र क्रियाको बारेमा अनुभवबाट ज्ञान हासिल गरेको छ भने त्यो ज्ञानको निर्माण हो। उक्त वाक्यको संरचनालाई पुनर्निर्माण प्रशिक्षण तथा मेन्टरिङबाट पदक्रम, व्याकरणिक नियम, पदसङ्गतियुक्त बनाई अनुच्छेद लेख्न सिकाउनु ज्ञानको पुनः निर्माण हो। त्यस्तै अर्को रहेको छ भाषिक न्यायको सिद्धान्त। भाषिक न्यायको सिद्धान्त। भाषिक न्याय भने के हो त? सबै भाषामा समन्यायिकता भाषिक न्याय हो। भाषा प्रयोगका दृष्टिले कसैलाई पनि विभेद गर्न हुँदैन भन्ने मान्यता भाषिक न्याय हो। भाषा जाति, वर्ण, धर्म, संस्कृति, उत्पत्ति, वर्ण, लिङ्ग, समाज, भूगोल, अधिकार आदि जस्ता विविध पक्षका आधारमा सबै बालबालिकाहरूलाई भाषा प्रयोगमा समान अवसर प्रदान गर्नुलाई भाषिक न्याय भनिन्छ। कक्षामा सम्पूर्ण विद्यार्थीहरूलाई बिना भेदभाव बालबालिकाहरूकै मातृभाषामा शिक्षण गर्नुपर्ने मान्यता भाषिक न्यायको सिद्धान्तले राख्दछ। मातृभाषामा शिक्षा प्राप्त गर्ने अवसर भाषिक न्याय हो। कक्षामा रहेका विभिन्न मातृभाषी विद्यार्थीहरूलाई भाषा मैत्री वातावरण सिर्जना गरी भाषाका सुनाइ, बोलाइ, पढाइ र लेखाइ सिप शिक्षण गर्नुलाई नै भाषा शिक्षणमा भाषिक न्याय भनिन्छ। भाषा शिक्षणमा भाषाका कारणबाट कुनै पनि विद्यार्थीहरूलाई उपेक्षा नगरी भाषा शिक्षण गर्नु भाषिक न्याय हो। भाषा शिक्षणमा भाषिक न्यायको सिद्धान्तलाई प्रयोग गर्न कक्षाका सबै मातृभाषाहरूको सह अस्तित्व स्वीकार गर्नु पर्दछ। अर्को रहेको छ भाषा शिक्षणमा भाषिक न्याय सिद्धान्तको प्रयोग गर्ने तरिका। भाषा शिक्षणमा भाषिक न्याय सिद्धान्तको प्रयोग गर्ने तरिका। पहिचानात्मक चरण, योजना निर्माणको चरण, सिकाइ सहजीकरणको चरण। सुरुमा छ पहिचानात्मक चरण। मातृभाषिक विद्यार्थी, मातृभाषिक पृष्ठभूमि ज्ञान, विद्यार्थीको भाषा सिकाइको गति, वैयक्तिक भिन्नता, त्रुटि क्षेत्र आदि। त्यस्तै अर्को छ योजना निर्माणको चरण। यसभित्र शिक्षणीय उद्देश्य निर्धारण, शिक्षण सामग्रीको छनौट र निर्माण, शिक्षण विधि तथा कार्यकलापको छनौट, मूल्याङ्कन प्रक्रिया, कक्षाकोठा व्यवस्थापन, कक्षाकोठाको भाषिक व्यवस्थापन आदि। अर्को छ सिकाइ सहजीकरणको चरण। यसभित्र पर्दछन् योजनाबद्ध शिक्षण, सिप शिक्षण, समान व्यवहार, भाषिक विभेदको अन्त्य, व्यवहारिक अभ्यास, शिक्षण सामग्री, प्रयोगात्मक अभ्यास, उपचारात्मक शिक्षण, सिकाइ वातावरण, शिक्षण विधि र कार्यकलाप, वैयक्तिक भिन्नता, मातृभाषिक परिवेश, भाषिक न्याय, अभ्यास, भाषिक प्रयोग, मूल्याङ्कन र पृष्ठपोषण। त्यस्तै अर्को रहेको छ भाषा शिक्षणमा भाषिक न्यायको सिद्धान्तले समेट्नुपर्ने पक्षहरू के के हुन् त? भाषा शिक्षणमा भाषिक न्यायको सिद्धान्तले समेट्नुपर्ने पक्षहरू: भाषिक सहअस्तित्व, भाषिक समन्यायिकता, भाषिक विभेदको अन्त्य, सबै भाषामा समान व्यवहार, सबै मातृभाषालाई प्रोत्साहन र प्रयोग, भाषा मैत्री, बाल मैत्री, सिकाइ मैत्री वातावरणमा भाषा शिक्षण, मातृभाषामा शिक्षा दिनुपर्ने अधिकारको सुनिश्चितता, त्यस्तै भाषिक सिप शिक्षणमा मातृभाषिक परिवेशको उपयोग, सबै विद्यार्थीको भाषिक आवश्यकताको सम्बोधन, द्विभाषिक तथा बहुभाषिक कक्षा व्यवस्थापन, दक्ष तथा दोभाषी शिक्षकको व्यवस्था, मातृभाषामा पाठ्यक्रम, पाठ्यपुस्तक तथा पाठ्य सामग्रीको विकास, मातृभाषामा आधारित सिकाइ सामग्रीको विकास आदि। मित्र, मैले अहिले तपाईलाई भनेका प्रश्न उत्तरबाट परीक्षामा आउन सक्ने सम्भावित प्रश्नहरू के के हुन् त त्यसको बारेमा भन्न गइरहेको छु। सम्भावित प्रश्नहरू निम्नअनुसार रहेका छन्। सुरुमा छ, बहुभाषिक देश नेपालमा नेपाली भाषा शिक्षणको आवश्यकता औँल्याउनुहोस्। त्यस्तै अर्को छ सम्भावित प्रश्न, बहुभाषिक कक्षामा नेपाली भाषा शिक्षण गर्दा के कस्ता पक्षमा ध्यान पुर्याउनु पर्दछ। अर्को छ, घटना अध्ययन भनेको के हो? नेपाली भाषा शिक्षणमा घटना अध्ययनको महत्त्व उल्लेख गर्नुहोस्। त्यस्तै अर्को, नेपाली भाषा शिक्षणमा परियोजना कार्यलाई कसरी उपयोग गर्न सकिन्छ। अर्को छ, नेपाली भाषा शिक्षणमा ज्ञानको निर्माण र पुनः निर्माण कसरी गराउनु हुन्छ।
र अन्तिममा छ, नेपाली भाषा शिक्षणमा भाषिक न्यायको सिद्धान्तले समेट्नुपर्ने पक्षहरू के के हुन् लेख्नुहोस्। मित्र, यी त थिए सम्भावित प्रश्नहरू। मित्र, तपाईँलाई यस भिडियो कस्तो लाग्यो? यस्तै शिक्षासँग सम्बन्धित अन्य विविध भिडियोहरू हेर्नको लागि हाम्रा भिडियोहरूमा लाइक, कमेन्ट, सेयर र हाम्रो च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।